नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवत व्रजेभ्यो नमो नमो नन्तमुखमरेभ्यो नमः श्रिये श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर सुधाम्ना अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। श्राद्ध जय जय श्री राधे। हामी पञ्चम स्कन्धको 16औं अध्यायमा छौँ। आज 16औं अध्याय भनेको 16औं अध्याय। यसमा जुन रहुगण र भरतजीको कथा परोक्ष प्रत्यक्ष दुवै प्रकारले सकिसकेको छ। अब चाहिँ यहाँ परीक्षित महाराज र शुकदेव स्वामीको वार्तालापको वर्णन आउँछ। के भन्नुहुन्छ यसमा पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको संक्षेपमा भावार्थ प्रस्तुत गर्नेछु। जय जय श्री राधे। षोडशौ पुष्पक भुवन राजोवाच उक्तस्त्वया भुवनललायमशेषो यावदादित्यस्तपतिः यत्र चासो ज्योतिषां गणैश्चन्द्रमा वा सह दृश्यते तत्रापि प्रियव्रतस्रथचरण परिखातै सप्तभिः सप्तसिन्धवः उपक्लिप्ताः यत यतस्याः सप्तद्वीपविशेषविकल्पस्त्वया भगवान् खलु सूचितः एतदेवाखिलमहं नाथ मानतो लक्षणतश्च सर्वं विजिगामासामि भगवतो गुणमये स्थूलरूप आवेशितं मनोह्यगुणोऽपि सूक्ष्मतमः आत्मज्योतिषे परे ब्रह्मणि भगवति वासुदेवाख्य क्षमवामावेशितुम् एतदुः हैतद् गुरुर्हस्यनुवर्णन वर्णयितुमिति ऋषिरुवाच। न वै महाराज भगवतो मायागुणविभूतेः काष्ठा मनसा वचसा बाधिगन्तुमलं विबुधायुषापि पुरुषस्तस्मात् प्राधान्यनैव भूगोलकविशेषं नामरूपमानलक्षणतो आख्यास्यामः। यो वायं द्वीपः कुलकुवलयः कमलकोशाभ्यन्तर कोशो नियुतः योजनविशालः समवर्तुलो यथा पुष्करपत्रं यस्मिन्नवः वर्षाणि नवयोजनसहस्रायामानि अष्टभिर्मर्यादा गिरिभिः सुविभक्तानि भवन्ति। येषां मध्ये इलावृतं नाभाभ्यन्तरवर्षः यस्य नाभ्यामवस्थितः सर्वतः सौवर्णः कुलगिरिराजो मेरुद्वीपायामसमुन्नाः कर्णिकाभूतः कुवलयः कमलस्य मूर्धनि 32 सहस्रयोजन विततो मूले 16 सहस्रं तावत्तान्तरभूम्यां प्रविष्ट मूलं प्रविष्टः। उत्तरोत्तरेणेनावृतं नीलः श्वेतः शृङ्गवानिधिः त्रयो रम्यकहिरण्यमय करुणां वर्षाणां मर्यादा गिरयः प्रागायताः उभयतः छारोदाबदयो 2 सहस्रपृथवः एकैकशः पूर्वस्यात्मपूर्वस्य मातुरः उत्तरो दशांशाधिकांशेन दैर्घ्य एव रसन्ति।
एवं दक्षिणे नेलावृतं निषधो हेमकूटो हिमालय इति प्रागायता यथा नीलादयो युतयोजनोत्तसेधा हरिवर्ष किं पुरुषा भारतानां यथा यथा सङ्ख्यं यथैवेलावृतमपरेणः पूर्वेण च माल्यावद्गन्धः मादना बानिलनिषधायतोः 2000 पप्रथतु। दे केतुमालः भद्राशयोः सीमानां विदधाते मन्दरो मेरुमन्दरः सुपार्श्वः कुमुदः इत्ययुतः योजनः विस्तारोन्नाह मेरोश्चतुर्दिशमवष्टः भगिरयः उपक्लिप्ताः चतुर्द्वैतेषु चतुच्युतः जम्बुः कदम्बः न्यग्रोधाश्चत्वारः पादपप्रवराः पर्वतः केतवः इवाधिसहस्रयोजनोन्नाहास्तावद् विटपविततयः शतयोजनपरिणाः ऋद्धाश्चत्वारः पयोमधुक्षुरः समृष्टः जलायद उपस्पर्शिनः उपदेवगणाः योगेश्वर्याणिः स्वभावाकानिः भरतर्षभः धारयन्ति देवोद्यानानि च भवन्ति चत्वारि नन्दनं चैत्ररथं वैभ्राजकं सर्वतो भद्रमितिः वैश्यः पमरपरिव्रीडाः सह सुरललामयुथः पतयः उपदेवगणैरूपगीयः मानमहिमानः किल विहरन्ति। मन्दरोत्तसङ्ग एकादश शतयोजनोत्तुङ्गः देवच्युतः शिरसो गिरिशिखरसथुथुलानि फलान्यमृतकल्पानि पतन्ति तेषां विशीर्यमाणानामति मधुरसुरभि सुगन्धि बहुलारूढः रसो देनारूढोदा नाम नदी मन्दरगिरिशिखरान्निपतन्ति। पूर्वेणेलावृतः मुपप्लावयति यदुपजोसहणाद् भवान्यः अनुचरिणां पुण्यजनः मधु नाम वयवस पर्श सुगन्धवातो दशयोजनं समन्तादनुवासयति। एवं जम्बुफला नाम च्युच्चनिपात विशीर्णा नाम अनस्तिः प्रायाणाभिभकाय निभानां रसेन जम्बु नाम नदी मेरुमन्दरगि शिखरादयुतः योजनादवनितः निपयतन्ति दक्षिणनात्मानं यावदिलावृतः मुपस्यन्दयति तावदुभयोरपि रोधशौर्या मृत्तिकाः तद्रसेनानुविद्यमाना। बाह्यर्कः संयोगः विपाकेन सदा मरलोकाभरणं जम्बुनदं नाम सुवर्णं भवन्ति यदुहवावः विबुधादयः सह युवतिर्भिमुकुटः कटकटीसूत्राद्या भरणरूपेण खलु धारयन्ति। यन्तु महाकदम्बः सुपार्श्वः निरूढे यास्तस्यः कोटरेभ्यो विनिःसृताः पञ्चायाम परिणाः पञ्चमधुधाराः सुपार्श्वः शिखरात् पतन्त्योः परिणात्मान मिलावृतमनुमोदयन्ति यान् ह्यपयुज्यानां मुखनिर्वासितो वायुः समस्ताक्षतः योजन मनुवासयति। एवं कुमुदः निरूढो यः शतवल्सो नाम वटस्तस्य स्कन्धेभ्यो निचिनः पयो दधि मधुधृतः गुण्डानाध्यम्बरः शय्यासनाभरणादयः सर्व एव कामधुघा नदाः कुमुदाग्रात् पतन्तस्तमुत्परे णेलावृतः मुपयोजनयन्ति। यानुपजुषाणानां न कदाचिदपि प्रजानां बलिपतितः क्लमस्वेदः दुर्गन्धजरामयः मृत्युशीतोष्णः वैवर्ण्योपसर्गादयः विशेषाः भवन्ति यावज्जीवं सुखं निरतिशयमेव। कुरङ्ग कुरकुम्ब वैकङ्कत्रिकुटः शिशिरः पतङ्गरुचकः निषधः निशिभासकः पीलशङ्कः वैदुर्यः जारुधि हंसर्षभनाग कालञ्जर नाद नारदादयो 20 गिरयोः मेरुकणिकायाः इव केशरभूता मूलदेशो परितः उपक्लिप्ताः जठरदेवकुटो मेरुं पूर्वेणाष्टादश योजनः सहस्रमुदगायतो 2 सहस्रं पृथुतुङ्गो भवतः एवमपरेण पवनापारियात्रोः दक्षिणेन कैलासकरवीरो प्रागायतावेवः मुतरतस्त्रिशृङ्गः मकरा वष्टभिरेतैः परिस्पृतोऽग्निरिवः परितश्चकास्ति काञ्चनगिरिः मेरुमूर्धनिः भगवतात्मयोनेर्मध्यतः उपक्लिप्तां पुरीमयुतः योजनसाहस्रीं समचतुरस्रां शान्तकौबीं कोम्बीं वदन्ति तामनुः परितो लोकपालानामष्टानां यथादिशं यथारूपं तुरीयमानेन पुरुष्टाभूपक्लिप्ताः। श्री श्रीमद्भागवत महापुराणे परमहंसा संहितायां पञ्चमस्कन्धे भुवनकोश वर्णन नाम षोडशो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम् अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय श्री राधे। श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय जय श्री राधे। श्री कृष्ण परमात्मा परमेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा उपस्थित मेरा आराध्य भगवान गणपति गणनाथ, मेरा गुरुदेवहरू सम्पूर्णमा मेरो साष्टाङ्ग दण्डवत सेवा छ। भक्तहरू, भगवत भक्तहरूमा मेरो जय जय श्री राधे न्यानो अभिवादन छ। जय जय श्री राधे। आज हामी भुवनकोश वर्णनमा छौँ। यहाँ परीक्षित महाराजले शुकदेव स्वामीसँग सोध्नुहुन्छ, हजुरले मलाई वर्णन गरिसक्नु भएको थियो प्रियव्रतले त्यो सूर्यले जस्तै म रातलाई पनि दिन बनाउँछु भनेर आफ्नो त्यो उज्जवल एउटा रथ तयार गर्नुभएको थियो, जुन रथ 7 चोटि फन्को लगाउनु भयो सूर्यको पछि पछि। सूर्य अघि अघि गएर दिन बनाए, तर सूर्य त्यो दिनबाट जब अर्कोतिर हिँडे त्यो त्यतैतिर चाहिँ उनले रथ लगे र त्यहाँ पनि दिन बनाए। यसरी 7 फन्का लगाउन भ्याएका थिए। त्यही बेलामा ब्रह्माजीले ओहो, यसले त विध्वंसै गर्ने भयो, मेरो सृष्टिलाई नै यसले उथल पुथल गर्ने भयो भनेर आएर यसो नगर बाबु, यो रात पनि चाहिन्छ, रात पनि आवश्यक छ, किनभने हामीलाई विश्राम गर्नु पनि आवश्यक छ। हाम्रो दिमाग, हाम्रो यो जुन मनस्थिति छ, हाम्रो जुन शरीर छ, यो एउटा मेसिन हो, जुन मेसिनलाई आरामको आवश्यकता पर्दछ र यसलाई रिचार्ज पनि गर्नुपर्दछ। त्यो रिचार्ज गर्ने काम रातमा सुतेर हुन्छ। त्यही भएर तिमीले रातलाई विध्वंस नगर। त्यति मात्रै होइन, कुनै पनि एउटा सिद्धि प्राप्त गर्नु छ भने, कुनै मन्त्र सिद्धि गर्नु छ अथवा कुनै कुरा पत्ता लगाउनु छ भने त्यसको ध्यानपूर्वक अनुसन्धान गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। त्यसको लागि पनि रात चाहिन्छ, जहाँ सुनसान होस् र अरू कसैले डिस्टर्ब नगरोस्। त्यस्तो अवस्थामा पनि यसको काम लाग्दछ। त्यसैले यसको विध्वंस यसले नराम्रो मात्रै होइन, रात अब नराम्रै गर्न चाहनेलाई त दिनमा पनि गर्न सक्दछन्, त्यसैले यसलाई नगर भनेपछि उहाँले मान्नुभयो। प्रियव्रतले मानेर त्यो कार्य त छोड्नुभयो, तर त्यो 7 फन्का लगाउँदा 7वटा घेरा बस्यो, जहाँ त्यो रथको पाङ्ग्राले जुन गाडिएको थियो त्यहाँ समुद्र बने र जहाँ उच्चिएको थियो त्यो भाग त्यहाँ चाहिँ द्वीप बने। र यो 7वटा द्वीप र 7वटा समुद्र बने भनेर त हजुरले वर्णन भनिसक्नु भएको छ भनेर यहाँ परीक्षित राजा भन्नुहुन्छ। त्यो त मलाई भनिसक्नु भएको थियो, तर त्यो कति कति योजनका छन् ती द्वीपहरू, त्यो समुद्रहरू कति कति गहिराईका छन्, कति कति लम्बाइ, कति चौडाइ, कस्ता छन्, कहाँ छन्, त्यहाँभित्र के के छ, यो सबै वर्णन गर्नुहोस्। किनभने यो स्थूल शरीर हो भगवानको। भगवानको जबसम्म हामीलाई सम्पूर्ण शरीरको ज्ञान हुँदैन, स्थूल शरीरको ज्ञान हुँदैन, तबसम्म हामीले सूक्ष्म शरीरलाई पनि ज्ञान गर्न सक्दैनौँ। त्यसैले पहिला त स्थूल शरीरकै ध्यान गर्नुपर्दछ। यो सम्पूर्ण ज्ञान मलाई भन्नुहोस् प्रभु भनेर परीक्षित राजाले भनेपछि अनि भन्न लाग्नुभयो शुकदेवजीले। शुकदेवजी भन्नुहुन्छ, यो भुवनकोश चाहिँ यो कमलको गट्टा जस्तो गोलाकार छ र यहाँ कमलका पत्र जस्तै पत्रहरू छन्। यी सातवटा समुद्र, सातवटा द्वीपहरू यसैभित्र पर्दछन्। यसैभित्रको जम्बुद्वीप भन्ने द्वीपमा हामी बस्दछौँ। र यहाँ विस्तार, यसको विस्तार 1 लाख योजन छ जम्बुद्वीपको। 9,000 योजन विस्तारका 9 वर्ष छन् यो भित्र। यसै जम्बुद्वीपभित्र 9 वर्ष छन्। यिनको सीमा निर्धारण 8 पर्वतले गरिदिएका छन्। यो भित्र 9वटा पर्वतलाई 8वटाले घेरिदिएका छन्, ती छुट्याइदिएका छन् सिमाना। यसरी यसैको बीचबाट गएको इलावृत नामको एउटा 10औं वर्ष छ। यसलाई वर्षको नामले जुन द्वीपहरू छन् यिनीहरूलाई वर्षको नामले परिभाषित गरिएको छ। यहाँ वर्ष छ। इलावृतको बीचमा कुल पर्वतको राजा मेरु पर्वत छ। जुन मेरु पर्वत सुवर्णमय छ, 1 लाख योजन अग्लो छ। यो पर्वतको भूमि बाहिरको उचाइ 84,000 योजन छ। इलावृतको उत्तरमा नील श्वेत श्रृङ्गवान नामका 3 पर्वत छन्। ती 3 पर्वतले रम्यक, हिरण्मय र कुरु नामको वर्षको विभाजन गरिदिएको छ। त्यस्तै इलावृतको दक्षिणमा निषद, हेमकूट र हिमालय नामको 3 पर्वत छन्, जसले क्रमश हरिवर्ष, किमपुरुष र भारतवर्षको सीमा विभाजन गरिदिएका छन्। यिनीहरूको अब सबैको यति यति उचाइ, लम्बाइ, चौडाइ सब वर्णन छ यहाँ। सबै भन्न त म भ्याउँदिनँ, त्यसैले मैले चाहिँ यसो सारांश मात्र यस्तो रहेछ है वर्णन यहाँ चाहिँ विस्तार भनेर हजुरहरू समक्ष यो भगवानको गुणानुवाद हो, गुणानुवाद गाउँदैछु। इलावृतको पूर्व गन्धमादन र पश्चिममा माल्यवान पर्वत छन्। यिनीहरूले भद्रस्व र केतुमाल वर्षको सीमा निर्धारण गरिदिएका छन्। यी बाहेक पनि मन्दर, मेरुदण्ड, सुपार्श र कुमुद नामका 4 पर्वत र दुध, मधु, इख, इख भनेको उखुको रस र मिठो जलको सरोवर छन् रे। त्यो बाहेकका पनि ती 4वटा सरोवर छन् जसले यो सेवन गर्दछ तिनको योग सिद्धि हुन्छ। त्यहाँ बसेर यो सेवन गरेर योग गर्यो भने त्यो सिद्ध हुने गुण छ अरे यिनीहरूमा। यिनमा क्रमश नन्दन, चैत्ररथ, वैभ्राजक र सर्वतोभद्र नामका 4 उपवनहरू छन्, जहाँ श्रेष्ठ श्रेष्ठ देवताहरूले त्यो वनहरूमा विचरण गर्दछन्, त्यसरी रमण गर्दछन्। मन्दराचलको काखमा 11औं योजनको अग्लो देवताको आँपको बोट, अग्लो आँपको बोट छ अरे। त्यसको मन्दराचलको काखमा चाहिँ 1100 योजनको अग्लो एउटा देवताहरूको आँपको बोट छ अरे, जहाँबाट के फल्छ त भन्दा यो पाकेर फल गिरेर अरुणोदा नामको नदी बनेको छ अरे। यसको रसबाट अरुणोदा नामको नदी र इलावृतको पूर्वी भागको सिँचाइ गर्छ यसले। इलावृतको पूर्वी भाग, पश्चिम भाग, उत्तर भाग, दक्षिण भाग भनेर जुन छुट्याइएको छ त्यसमा चाहिँ उत्तरपट्टिको यसले चाहिँ पूर्वको भागलाई चाहिँ सिञ्चित गर्दछ। यो जलको सेवन पार्वतीजीका सखी यक्ष पत्नीहरूले गर्दछन्, जसले गर्दाखेरि उनीहरूको त्यो सेवन गरेर उनीहरू यति सुगन्धित हुन्छन् रे। त्यो बासना चाहिँ यो हावाले 10-10 योजनसम्म टाढा लान्छ अरे भनेर यहाँ वर्णन गरिएको छ। त्यस्तै जामुनको वृक्षबाट, त्यस्तै इलावृतकै यो उस मन्दराचल पर्वतकै काखमा अर्को जामुनको बुटो छ अरे। त्यो जामुनको वृक्षबाट कोया बिनाको ठुलो फल हुन्छ अरे, अत्यन्त रसदार फल हुन्छ अरे। त्यो झरेर रसबाट जम्बु नामको नदी बनेको छ। त्यो जम्बु नामको नदीले इलावृतको दक्षिणी भागलाई सिञ्चित गरेको छ। र यो सेवन जसले गर्दछ, फलको रसले भिजेको माटो, यो सेवनभन्दा पनि यसले माटो भिज्यो रे, त्यो माटो चाहिँ सुवर्णमय भयो अरे। त्यो सुवर्णमय माटो चाहिँ हावाको गतिले र सूर्यको स्पर्शले जब त्यो सुक्दछ त्यसपछि त्यो स्वर्णमय भएर सुन जस्तो भयो अरे त्यो माटो। र त्यहाँका देवता गन्धर्वहरू गन्धर्व पत्नीहरूले त्यसलाई सुनको रूपमा गहनाको रूपमा प्रयोग गर्छन् रे। त्यो सूर्यको सँगले भनेपछि हामीले जुन सुनखानी भन्छौँ त्यो पनि त्यही होला जस्तो लाग्छ मलाई यहाँ सुनेपछि। र त्यसरी सुनको पर्वत भन्यो। सुपार्श पर्वतको विशाल कदम्ब वृक्ष छ अरे अर्को, यही मन्दरागिरीकै काखमा कदम्ब वृक्ष, त्यसको यसले चाहिँ यो इलावृतको दक्षिण भूभाग सेचन गरिहाल्यो होइन। अनि त्यसपछि कदम्ब वृक्षको यो विशाल वृक्ष कदम्ब वृक्ष छ अरे, जुन त्यसको 5 काप छन् रे। त्यो 5वटा कापबाट धारा बग्छ अरे। त्यो धारा इलावृतको पश्चिमी भूभागलाई यसले चाहिँ सिन्चित गर्दछ। त्यस्तै कुमुद पर्वतमा जो सत वल्स नामको वटवृक्ष छ, बरको रुख छ अरे, त्यो वटवृक्षबाट यो रुख प्रत्येक झुन्डिएका बरमा त जराहरू झुन्डिएका हुन्छ, त्यो जराहरू झुन्डिएका जराबाट चाहिँ त्यही दुध दही जसले जे माग्छ त्यही चाहिँ त्यो जराबाट झर्छ अरे। त्यसो के के झर्छ त भन्दा दुध दही मधु घृत सक्खर अनि अन्न वस्त्र शय्या खाट आसन आभूषण जे जे जसले जे चाहन्छ त्यही दिन्छ अरे त्यो वटवृक्षले। यसरी आफूले चाहेको कुराहरू प्राप्त गरेर त्यहाँका देवताहरू, हामी त के पुग्न सक्छौँ त्यहाँका देवताहरू धन्य धन्य भएका छन्, त्यसैबाट चाहिँ विभूषित भएका छन् भनेर यहाँ भनिएको छ। उत्तरी भूभाग यसले चाहिँ उत्तरी भूभागलाई सिन्चित गर्दछ यसले। र यो सेवनबाट बुढो नहुने, यसको गुणहरू के के छन् रे त भन्दा बुढो नहुने, कपाल नपाक्ने, मुख छाला चाउरी नपर्ने, थकाइ नलाग्ने, रोग मृत्यु सर्दी गर्मी पीडा शरीरको कान्तिहीन नहुने सम्पूर्ण गुणहरू यहाँबाट प्राप्त हुन्छ। त्यही भएर त प्रभु देवताहरू कहिले बुढा हुँदैनन्, देवताहरूलाई कहिले रोग लाग्दैन, देवताहरूको जरा भन्ने कुरा रहँदैन भन्ने कुरा भनिन्छ। यिनै यस्तै यस्तै कुरा खाएर हो। र हामी छिटै झामराङ झुमरुङ मुखचाउरी पर्ने, छिटै मर्ने, रोगी हुने, यी सबै कुराहरू अहिलेका दूषित खानेकुराले गर्दा हो। र यी बाहेक मेरु पर्वतको मूल देशमा, मूल भनेको ठ्याक्कै तल बेसमा चाहिँ 20वटा पर्वत छन् रे अरू। त्यस्तै अरू चारै दिशामा दुई दुई पर्वत छन्, जुन दुई दुई पर्वतका 8 पर्वतको बिचमा सुवर्णगिरी मेरु अग्नि समान जगमगाइरहेको छ, बिचमा बसेर झक झक जगमगाइरहेको छ र त्यही नै भगवान ब्रह्माको सुवर्णमय पुरी हो भनेर भनिन्छ। र त्यसका वरिपरि जुन 8वटा द्वीपहरू छन् ती 8वटा दिक्पालहरू रहने ठाउँ हो र त्यहाँ यथा यथा नामका दिक्पाल र यथा यथा नामका द्वीपहरू रहेका छन् भनेर यो इलावृत खण्डको यहाँ वर्णन गर्नुभयो परीक्षित महाराजसँग शुकदेव स्वामीले। त्यही वर्णन मैले हजुरहरू समक्ष गरेँ। आजलाई राधे राधे। अब यसपछि कुन द्वीपको वर्णन आउँछ अथवा के आउँछ त्यो पढेर नै थाहा हुनेछ। आजलाई राधे राधे। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्री राधे, जय राधे श्री राधे, जय राधे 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 पिया पिया, राधे राधे पिया पिया। जय जय श्री राधे।